आज भोलि तैँले मलाई निकै जिस्काउँछस्, जता जान्छु त्यतै त किन पछ्याउँछस्, गनगन गनगन गर्छस् त तँलाई के भयो, 10 कक्षा पढेको बुद्धि कहाँ गयो, भनाइ बाजी तँलाई अब के चाहियो?
दुनियाँका छोरा बाउ भइसके, मसँगै पढ्ने केटी माउ भइसके,
हो र? स्याबास।
भाका चेली बेटी पनि फच्चा गए।
आपुइ।
कान्छा भाइको।
हो नमस्कार दाइ।
नमस्कार।
नमस्कार आन्टीहरू।
नमस्कार नमस्कार।
अरू सन्चै?
सन्चै बसौँ।
हो, अच्छा, के गर्नु यस्तै हो।
कताबाट आउनुभयो, के गर्दै हो?
बस्नु बस्नु, अलि यतातिर बस्नुहोस्।
हो बस्नु नि बस्नु। ओहो दाइको लागि ल्याथे दे दाइ।
ओ के चिज होला यस्तो चिज, के चिज हो यो?
खाम दाइ, खाम ल्याइदिया होस् थोरै।
यस्तो चिज पनि हुँदो रहेछ त। के हुन्छ यो खाए? कहाँबाट बोकेको नि? म बच्चा हुँ, बच्चालाई पो खुवाउने दुध ल्याएर हिँड्छ।
होइन
ल भाङ्गो, कस्तो कुरा गरे आयो यो दुध त दुध बच्चाको लागि पो दुध ल्याउँछन्, त्यो मलाई कहाँ दुध ल्याएको त?
होइन बच्चा चिया बनाएर खानु होला भनेर ल्यायो कि।
चाय बनाएर खाने पनि दुध हुन्छ। कस्तो कस्तो मान्छे आउँछ ल। यो
ल चिया बनाएर खानु होला।
ल यस्तो चिज पनि ल्याउने यार। ल नानी उता राख।
चिया राख्नुहोस् राख्नुहोस्, चिया बनाएर खानु होला। अब के छ त अब पाउनको लागि अरू खानापिनाको लागि व्यवस्था के छ? मलाई त भोक लागिसक्यो है।
अब भोक लागेपछि अब खानाको व्यवस्था नानी केही बचिया छ?
आन्टी के खाना साना छ भने खाउन त, भोक लागिसक्यो मलाई त।
खाना त छैन, अलि अहिले पकाउनु पर्ने हो। अनि तपाईँको घरतिर सबै सन्चै हुनुहुन्छ कि कस्तो?
हजुर सन्चै छु।
अनि आमा बुवाहरू सबै सन्चै हुनुहुन्छ?
केही छैन खाने त।
हजुर सन्चै छु, सन्चै छु।
अनि सबै आरामै हुनुहुन्छ। अनि के के गर्नुहुन्छ गाउँतिर काम धन्दा?
गाउँतिर के गर्ने यस्तै आफू लफङ्गो भइहाल्छु के अरे, कहिले कतै कहिले कतै।
ए धेरै लफाङ्गो भएर पनि हिँड्ने होइन हो।
अब के गर्ने, घुम्ने मन लाग्छ। अब यसो आज उन्टीको घरतिर जाऊँ भनेर आओ।
हो जाने त हो, लफाङ्गो भएर हिँड्ने होइन। आफ्नो अगाडि पनि आफ्नो दाइ भाइहरू देख्नुपर्छ, आमा बुवाहरू देख्नुपर्छ। यस लफाङ भएर तपाईँलाई मिल्ने के हो?
मिल्नु त उन्टी केही मिल्दैन, केही पनि हल्का हिँडेको हो।
छ्या, यस्तो मान्छेलाई पनि के सम्झाउने?
हो अरू हामी उन्टीजीको हालखबर के छ उन्टी?
नानी खाना वाना ठिकै छ,
हजुर अरू सन्चै हो नि?
ओहो, के छ त बहिनी?
बस्नुहोस् बस्नुहोस् बस
ठिकै छ दाइ,
ए अरू के त बसिहाल्ने हो त?
बस्नुहोस् बस्नुहोस्। हजुर बसिहाल्नुहोस्।
बस बस,
ल ल, अरू काम धन्दा के के छ त, कस्तो छ त?
ठिकै छ।
ठिकै छ होइन?
बरु भन दाइ, आज धेरै दिनको बाद आयो, कतातिर थियौ?
गाई भैँसी पाल्नु भएको थियो गरे, दुध दिँदैछ कि कस्तो हो?
दिन्न, एक टाइम दिन्छ।
ए चलो ठिकै छ ठिकै छ।
घरको परिवारलाई ठिकै हुन्छ, 1 किलो दुधले के हुन्छ र, एक टाइम दिन्छ।
ए चलो ठिकै छ ठिकै छ। भैँसी पाल्नु भएको छ कति अब होइन, अब दुलो भइसक्यो। गर्मी छ, बाहिरै बसौँ बरु शीतलो लोमा।
सबै बाहिरै बस्नु, गर्मी पनि धेरै छ त।
गर्मी पनि धेरै छ।
ओहो देखे जस्तो लाग्छ हजुरलाई।
ल बस।
ए त्यसो भए त लाला बाला सम्पत्ति पाल्नु भएको रहेछ, ठिकठाकै गर्नु भएको रहेछ प्रगति।
बसौँ बसौँ, यतातिर बसौँ। के ठिकै भन्ने हो र, यस्तै छ।
के रहेछ यार यसमा? ओहो तारपाई पो रहेछ। फुट्छ कि के हो यार? अरू खै त के राखेर रहेछ?
होइन हो, के मान्छे रहेछ यो?
ओहो ताउली पो राखेर रहेछ, लग्नु पर्ला यसलाई पनि।
लफाङ्गो भाइ भनेर लफाङ्गो भनेर यस्तो त होइन त अर्काको घरमा।
यसलाई पनि लग्नु पर्ला यार। ए राम्रै रहेछ यो पनि।
खै अरू के के राखेका रहेछन् त?
ओहो आज
के मान्छे आउँछन् खै, खत्तम मान्छे आउँछन् हाम्रो घरमा त।
खै यो हातमा लगाउने हो कि टाउकोमा लगाउने हो? मुखमा त लगाउने होइन, खुट्टामा लगाउने रहेछ कि के हो?
के भन्ने, लफाङ्गो भइसकेको पुरै सकियो।
हो यसका त हात पो रहेछन् गाँठे। खै यो के रहेछ त? ओहो यो त राम्रै रहेछ गाँठे।
रहेछ त।
यो मान्छेले के गरिरहेको छ भन्ने त? के गर्दै हो?
ओहो चिया बनाउनु लाग्छु,
यस्तो पनि हुन्छ यार, घरभित्र आएको पाहुना पनि यस्तो गर्ने, यो कहाँ हुन्छ र यार?
चिया बनाउनु। अब तपाईँहरूलाई चिया बनाउनु लाग्छु म, बस्नुहोस् बस्नुहोस् एकछिन,
कहाँको लफाङ्गो मान्छे आएर अर्कालाई चाय बनाउँछ भन्ने के मान्छे रहेछ यो?
बढिया चिया बनाउँछु, बस्नुहोस्। मेरो बनायो चिया पनि तपाईँहरू खानु होला है, कस्तो हुँदैछ।
यस्तो पनि हुन्छ। बस
कहाँको मान्छे हो चाय बनाउँछ र हामीले खाने।
बसौँ।
बस त्यत्तिकै बस।
खै बस्नेहरू केही छैनै के हो?
यो खाली छ। यस्तो पनि
तारेमा
अरे
यो लफाङ्गो कहाँको भएन खोजे मैले यहाँ आइन बसिया रहेछ। सिंहासन सुन यो।
ओहो
यसले के के गर्यो दाइ यहाँ आइन?
यहाँ त सारा यहाँ बर्तन सर्तन फुटाएर, यहाँ बेड सेड फुटाएर सारै खतम गरिदियो।
होइन दाइ, म त चिया बनाउनु लाग्थेँ के।
यस्तो पो रहेछ लफाङ्गो, यसरी किन बिगारेको, किन बिगारेको यसरी तिमी?
यो बौलाको पागलै हो यो मान्छेलाई। मैले उहाँ खोजेको खोजेँ गाउँमा है, अब यस्तो बस्नु भएको रहेछ।
यसरी त बिगार्ने होइन त।
अनि त्यसपछि अब खोज्दै खोज्दै आउँदाखेरि त यहाँ पो आएर चाहिँ कहाँबाट सुटिकन आयो फेरि यहाँ।
होइन भाइ, यो मान्छे कहाँको हो?
यो हाम्रै गाउँको हो, एउटा मेरो अङ्कलको छोरो पर्छ।
अनि यस्तो मान्छे ए अङ्कलको छोरो पर्छ, अनि यसरी किन हो त छोरेको? अर्को घरमा आएर सबै चिज बाहिर फाल्छ।
अङ्कलहरूलाई नपताउने घरमा, अब घरमा ठुलो मान्छेहरूलाई नपताएर यताउति घुमेको घुमे। अनि
सारा हतारेर खायो, सबै फालिदिएछ, यहाँ त बेडसेड फोडिदिएछ। यस्तो पो मान्छे रहेछ,
होइन दाइ, चिया बनाउनु लाग्थेँ
बेडै फोडिदिएछ।
केही बनाउनु लाग्थेँ, त्यही नै हो।
यहाँ विश्वास नमाने हेर्नुहोस्, सारा भाँडाकुँडा हेर्नुहोस्, सारा हाम्रा बेडसेड सबै
बरु ऊ माने म त हेर्नुहोस् यस्तो।
साह्रै गरेछ, साह्रै बाबु पनि
यहाँ मान्छेदेखि त्यस्तो छ, अनि कस्तो होला मान्छे बिग्रेको रहेछ क्या।
अँ के बहिनी, त्यस्तो पनि होइन त।
यसले त्यहाँसम्मको हद गर्यो नि यसले। यसलाई त यो तल मैले के भनेको रे, घर काम छ अङ्कलहरू घर हुनुहुन्न अनि भनिकन भनेको मान्छे यहाँ टुक्क यहाँ आएर त्यहाँसम्म बेड सेड फुटाउने यताउति यो तैँले चोर्ने पनि काम गर्छ नि यसले त।
सारा बेडसेड तोडताड, त्यहाँ राखेको त्यहाँ सिसा थियो त्यो पनि तोडिदियो, सारा गरेछ। मान्छे त मान्छे यस्तो मान्छे।
तँलाई त मैले यसको त ढाडै नस पुरै नमिल्ने भयो नि।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.